राजसभाका 20 सांसदले सामूहिक राजीनामा दिएका छन्। त्रिभुवन विमानस्थल पूर्ण रूपमा बन्द भएको भन्ने खबर आएको छ। हेलिकप्टरबाट नेतालाई भगाउन थालिएको अवस्था छ। अधिकांशले बिहानै घर छोडेका कुराहरू त मैले अघिको भिडियोमा पनि जोडेको थिएँ। प्रधानमन्त्री ओलीले राजीनामा दिएका छन्। अन्ततोगत्व प्रधानमन्त्री ओलीले केही सिप नचलेपछि पदबाट राजीनामा दिएको समाचार आएको छ। उनले आफ्नो पदबाट राजीनामा दिएका छन्। सरकार ढलेको छ। राप्रपा सङ्घ र प्रदेशका सबै, अब यो अरूले दिनु र नदिनुसँग मतलब पनि भएन। अब जे होस् राप्रपाका सङ्घ र प्रदेशका सबै सांसदहरूले राजीनामा दिएका छन्। प्रचण्ड पुत्री गङ्गाको घरमा आगजनी भएको खबर छ। सिंहदरबार प्रवेश गरेका प्रदर्शनकारीलाई सुरक्षाकर्मीले निकालेको छ र बाहिर झडप जारी छ। प्रदर्शनकारीले सिंहदरबारको मूल गेटमा आगो लगाइदिएको सन्दर्भ छ। पूर्व उपराष्ट्रपति पुनको घरमा पनि आगजनी भएको छ। प्रदर्शनकारी संसद भवनभित्र छिरेर केही गतिविधि भइसकेका छन्। शक्तिशाली नागरिक सरकार गठन गर, ताजा जनादेशका लागि चुनावमा जाऊ भन्ने खालको मागहरू घन्किन थालेका छन्। तत्कालको लागि जुन एउटा प्रधानमन्त्रीको राजीनामाको माग थियो त्यो पुरा भएको छ। अब अरू जिन्जेहरूले चाहेको चाहिँ नि भनौँ हामीले चाहेका थुप्रै मागहरू अब पुरा हुन्छन् कि हुँदैनन् भन्ने कुरा छ। यति बेला सिंहदरबारमा पनि तोडफोड भए, सिंहदरबारभित्र पनि आन्दोलनकारीहरू प्रवेश गरेका खबरहरू आएका छन्। यही नै छन् अहिले लेटेस्ट जानकारीहरूमा चाहिँ। त्यसै गरी सबै न्युज पोर्टलहरूमा प्रधानमन्त्रीले राजीनामा दिएको प्रसङ्ग आइसकेको छ। संसद भवनमा आगजनी भएको छ। दनदनी संसद भवन जलिसकेको अवस्थामा छ। है, चित्र फिचर्सहरू हेर्दाखेरि, भिडियोहरू हेर्दाखेरि एकदमै कहाली लाग्दा स्थितिहरू आएका छन् भने भिड अझै उत्तेजित बन्दै गइरहेको छ र जानकारीमा आएअनुसार स्थिति बाहिर स्थिति पुगिसकेको छ। सम्भवतः यो केपी शर्मा ओलीको राजीनामा सम्वत 2081 असार 31 गते नेपालको संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्री नियुक्त भएकोमा हाल मुलुकमा उत्पन्न असामान्य परिस्थितिलाई ध्यानमा राख्दै संविधान सम्मत राजनीतिक निकासकाल र समस्या समाधानको थप पहलको लागि संविधानको धारा 77(1) क बमोजिम आजको मितिदेखि लागू हुने गरी प्रधानमन्त्री पदबाट राजीनामा दिएको छु भनेर उनले राजीनामा दिएका छन्। This is not final solution, फेरि यो अन्तिम सल्युसन चाहिँ होइन। जुन एउटा दम्ब थियो, घमण्ड थियो होइन, म पद र सत्तामा भइसकेपछि मैले जे पनि गर्नुहुन्छ भन्ने एउटा दम्ब त्यो चाहिँ तोडिएको छ र उनले बाध्य भएर घुँडा टेकेर राजीनामा दिनु परेको छ। उहाँहरूले के बुझ्नु पर्थ्यो उनीहरूले भन्दा 204 वर्षदेखि शासन गरेको राजाहरूलाई पनि हटाएका नेपाली हुन् नि त होइन। निर्वाचन गरेर पठाएकोहरूको छातीमा लात हान्नु मिल्छ, छातीमा गोली हान्नु मिल्थ्यो है। अनि अर्को ब्रेकिङ न्युज भनेर नवराज दाहालले सेयर गर्नुभएको छ, नेपाली सेनाले सत्ता हातमा लिएर बालेनलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने अन्तिम तयारी भन्ने खालका न्युजहरू पनि आएका छन्। अब यो के कति सत्य छ हामी अपडेट गराउँदै जाउँला। बालेनको क्रेज चाहिँ जारी छ र उनलाई धेरैको माग पनि छ यति बेला। र एउटा कुरा चाहिँ मैले यहाँ आन्दोलनकारीहरूमा, हुन त आन्दोलनको बेलामा जे पनि हुन्छ, तर भौतिक संरचनाहरू नष्ट भइरहँदा अथवा गरिरहँदा अलिकति सोच्नु पनि पर्छ, कतै तपाईँ हाम्रा डाटाहरू पनि नष्ट हुने हुन् कि होइन। जनताको डाटाहरू सुरक्षित भएका सिंहदरबार भयो लगायतका सरकारी कार्यालयहरूमा चाहिँ अलिकति संयमित भएर काम गर्नुपर्ने अथवा आन्दोलन गर्नुपर्ने हुनसक्छ है। हामी आन्दोलनमा उत्तेजित भइरहँदा थोरै संयमित पनि बन्न जरुरी हुन्छ जस्तो लाग्छ। किन भन्दा तपाईँ हाम्रा डाटाहरू बिग्रियो भने भोलिको दिनमा हामीले नै दुःख पाउने हो फेरि है। स्थिति अब केही फरक होला जस्तो छ। सरकार त ढल्यो, ओली त गए होइन। अब थुप्रै नेताहरूलाई यो चाहिँ वर्तमान व्यवस्थाले, वर्तमान जनताहरूले बहिष्कार गरेका छन्। आगोमय भएको छ देश, ज्वालामा परिणत भएको छ, धुवामय भएको छ काठमाडौँ। र काठमाडौँमा मात्र होइन, देशका विभिन्न स्थानमा चाहिँ यो आन्दोलन छ। काठमाडौँ, बुटवल, धनगढी, पोखरा, यस्तो छ स्थिति। नेपालको झन्डा रगतमा पोतिएको अवस्था छ। नेपालीको रगतले यस्तो हुनु चाहिँ हाम्रो लागि निकै दुःखद छ। आशा गरौँ छिट्टै नै यो एउटा प्रब्लम चाहिँ सल्युसनतर्फ उन्मुख भएर जानेछ। नेताहरू भाग्न सक्छन् यो बेला है, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सचेत भएर रहनुपर्ने बेला आएको छ। विभिन्न अभियन्ताहरूले पनि आह्वान गरेका छन् र अहिले यो वर्तमान आन्दोलनलाई सपोर्ट गरेको अवस्था छ। सरकारमा आबद्धहरूले समयमा बुद्धि नपुर्याउँदाखेरि सकिने अप्सनमा उनीहरू पुगे, सचिन सकेनन्, सकिने अप्सनमा उनीहरू पुगे। चौतर्फिक सामाजिक सञ्जालमा उनीहरूको विरोध छ। अन्तर्राष्ट्रिय जगतले पनि उनीहरूलाई अहिले चाहिँ हेरिसकेको छ है, त्यो हिसाबले बिहेभ सुरु गरिसकेको छ। त्यसकारणले यो आन्दोलनलाई तपाईँ हामी जो जहाँ छौँ जसरी छौँ सपोर्ट गरौँ, एकीबद्धता जनाउँ र देशलाई मुलुकलाई एउटा निकासतर्फ अगाडि बढाउनको लागि तपाईँ हाम्रो साथ र समर्थन रहनुपर्छ भन्ने अभिव्यक्ति पनि दिन चाहेँ। न्युजहरू यिनै छन्। कुनै लेटेस्ट न्युज अहिलेको एकदम सबैभन्दा ताजा न्युजको रूपमा प्रधानमन्त्रीको राजीनामालाई बुझ्नुपर्छ है। र संसद भवनमा चाहिँ भर्खरै प्रदर्शनकारीले आगो लगाइसकेको भन्ने जानकारी फेरि आएको छ। अहिलेसम्मलाई लेटेस्ट अपडेट यति नै मैले तपाईँहरूमा आज जानकारी गराएँ। धन्यवाद।